ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו. בוקר טוב סבתא.
בוקר טוב, גיל.
הכל בסדר? מה נשמע?
הכל 100%.
אם את רוצה משהו תגיד לי, בסדר?
כן.
רוצה משהו עכשיו צריך?
לא, עוד מעט, מותק, עוד כמה דקות יהיה מוכן.
אוקיי. והכל sound very יפה יפה, good good, נכון?
כן.
So hello everyone, good morning and welcome back to my new another vlogs. आजको भ्लग स्टार्ट गरिरहेको छु 11 बजेर 48 मिनटमा। अनि बिहानको खाजा दिएर अनि मैले पनि खाएर आजको भ्लग स्टार्ट गरिरहेको छु। आज शुक्रबार, हाम्रोमा धेरै पाहुनाहरू आउनुहुन्छ। आज 10 जना हुनेछौँ हामी जम्मा गरेर। सो भटाभट आजको काम गर्नुपर्नेछ। बाजेलाई नुहाइदिनु अनि आफू पनि नुहाउने, अनि यहाँको टेबल सजाउनु पर्ने, अनि माछा बनाउनु पर्नेछ, त्यस पछाडि अचार बनाउनु पर्नेछ, अनि हल्का घर सफा गर्नुपर्नेछ, त्यस पछाडि शुक्रबारको प्रे गर्नुपर्नेछ बाजे र म। आज हामी माछा बनाउनेवाला छौँ। माछालाई मैले सफा गरेर धुलाएर एकदम चिटिक्क बनाइसकेको छु। माछामा हाल्नको लागि मैले सुम, पिलपिल खरिब, लेमन, खुसबारा, गाम्बोत र अफगानियोत काटेर रेडी बनाएको छु। त्यस पछाडि हामी लगाउनेवाला छौँ गुरगुरे खुमुस पनि, अनि त्यसमा थोरै यो रेसेक अफगानियोत, अनि त्यस पछाडि यो सबै सामान मिलाएर बोजूले हाल्नुहुन्छ। अनि म अचार बनाउनेवाला छु आज। यो खोर्सानीको, यो खासै पिरो चाहिँ हुँदैन, अस्ति मैले किनेको थिएँ। गाम्बोत, अफगानियोत र यो रेडिमेड टमाटर हाल्ने हो अचारको लागि। सो फटाफट हामी काम गरिहाल्छौँ। सो बोजूले पनि रेडी गर्न थालिसक्नुभयो। בוקר טוב סבתא.
בוקר טוב, גיל.
הכל בסדר? מה נשמע?
הכל 100%.
אם את רוצה משהו תגיד לי, בסדר?
כן.
רוצה משהו עכשיו צריך?
לא.
אוקיי.
לא צריכה כלום, תודה רבה, הכל בסדר.
Thank you. बोजूले माछा बनाउँदै हुनुहुन्छ, अब म बनाउँछु फटाफट अचार। म लगाउनेवाला छु अलिकति तेल, अनि त्यस पछाडि गाम्बोत हल्का चलाइदिउँ, भेन्टिलेटर पनि ओपन गरिदिउँ, अनि हल्का लाइट पनि बालिदिउँ। यहाँबाट आउने पिरो राख चाहिँ सबै माथि जान्छ। यो गाम्बोत हल्का ओइलेपछि लगाउनेवाला छु यो सुम, त्यस पछाडि खोर्सानी, अनि बोजूले बनाउनु भएको तब्लेनिम। לא, את שמת רסק עגבניות על מטבוחה? כן.
עגבניות שמתי. איפה הקופסה? אמרתי שתביא מים קצת.
זה אני מביא, אבל קודם תגמרי. בסדר?
כן.
यो बनाइसक्नु भयो बोजूले तब्लेनिम पनि, अनि यहाँनिर मैले पनि पुरै चलाएर मिक्स बनाइसकेँ। בתיאבון सबैले। म दिनेवाला छु बोजूलाई अङ्गुर। के סבתא ענבים? למה לא אמרת thank you?
Thank you, מאמו, thank you.
बोजूले माछा बनाइसक्नुभयो रेडी। מוכן סבתא, הכל דגים?
עוד מעט, מותק, עוד כמה דקות יהיה מוכן.
אוקיי, והכל sound very יפה יפה, good good, נכון?
כן.
Number 1.
וואי, איזה חתיכות יפות.
Very good דג.
לקחת בטח חדש, לא לקחת מהישן?
איזה ישן בחדש אני לקחתי, מה אני לא יודע?
מה אתה לא יודע?
מה צריך לוקח?
לא, כי אתמול בא חדש.
כן, זה הכל למטה וישן למעלה.
יופי.
מה אני עבדתי, מה לא ספרתי.
הכבוד.
לא ספרתי.
כל הכבוד, מאמו. לא סיפרת לי.
Thank you. סיפרתי, סיפרתי. אני סיפרתי הכל.
אני רואה שיש הרבה דגים, מה יהיה לנו?
כולם אוכלים דגים, דגים, מה? अनि म पनि खाँदैछु यहाँनिर। सो फाइनली बोजूले माछा पनि बनाइसक्नुभयो। סבתא גמר את המאछा דגים. נכון סבתא? अनि תודה רבה סבתא. היה כיף?
היה כיף מאוד, תודה רבה לך.
Thank you. माछा र मासु अब यहाँ बन्दै गर्छ। त्यति बेलासम्म म मिलाउने छु बाजे बोजूको बेड, किनभने शुक्रबार र शनिबार हाम्रोमा काम गर्ने दिदीहरू आउनुहुन्न। बाजे बोजूको बेड पनि मैले 5 स्टार होटलको जस्तै टलक्क र चटक्क बनाइदिइहालेँ। अब 10 जनाको लागि टेबल पनि मिलाउनु पर्नेछ। यो सबै सामानहरू मैले ट्याक ट्याक मिलाइ पनि सकेँ। यसमा हामी वाइन र जुस खान्छौँ। अनि यो काँटा र चम्ची भयो, अनि यो भयो प्लेट माछाको लागि, अनि यो ठुलो प्लेट हामीले बनाएको खाना र छोरीले ल्याउनु भएको खाना यसमा हामी खान्छौँ। जम्मा मैले 10 जनालाई मिलाइसकेँ यो सबै गरेर। दिउँसोको एकछिनको रेस्ट पछि बाजेलाई पनि अब नुहाइ धुवाइ कार्यक्रम गरिदिइहालौँ। सबैले अनि लोका खोतखाले लासो दाम्बतिया בסדר? सो बाजेलाई नुहाइ धुवाइ पनि गरिदिइसकेँ मैले। अनि बाजे भइसक्यो हिरो। איך היה सबैले אמבטיה?
מצוין.
Very good. נהנית?
100%.
You enjoy सबैले?
200%.
200% चाहिँ बाजे पनि एकदम खुसी हुनुभयो अरे, एकदम इन्जोय गर्नुभयो अरे मसँग नुहाउँदाखेरि। לא היה לך קר?
לא היה כל כך קר.
चिसो पनि भएन अरे हाम्रो बाजेलाई, एकदम भेरी भेरी फन भयो अरे। נכון सबैले?
נכון.
היום יום שישי, עכשיו צריך להדליק עם נרות, בסדר?
בסדר.
עכשיו אנחנו הולכים להדליק עם נרות. בסדר?
בסדר גמור.
सो अब फटाफट हामीले बत्ती बाल्नुपर्ने हुन्छ बाजेर म, त्यस पछाडि म नुहाइ धुवाइ गर्न जान्छु। עכשיו אנחנו הולכים להתפלל ליום שישי, נכון סבאלה? अनि यो भयो बाजेको लागि किप्पा, अनि जे किप्पा बिसबिली, यो भयो मेरो लागि किप्पा। ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו להדליק נר של וציוונו להדליק נר של שבת.
וציוונו להדליק נר. אמן.
אמן. איפה יצאת?
אני אמרתי אמן, אתה לא שמעת.
לא יודע.
שבת שלום.
שבת שלום, שישי שמח.
שישי שמח.
प्रे गरिसकेपछि फटाफट नुहाउनु परेको थियो, अनि नुहाएर म पनि फ्रेस भएर आइसकेँ। अनि अघि मन्त्र पढ्दाखेरि क्या आज יום שישי को मैले चाहिँ बिर्सिदिरहेको, अनि बाजेले चाहिँ मलाई सम्झाउनु भएको थियो क्या, यो वर्ड चाहिँ बिर्स्यो भनेर। पहिला चाहिँ बाजेले बिर्सिनुहुन्थ्यो, आज चाहिँ मैले बिर्सेको थिएँ, अनि बाजेले सम्झाउनु भएको थियो। सो सबैजनालाई शब्बात सलोम, अनि यो हप्ता सबैको शुभ रहोस्। सो माछा मासु सबै हाम्रो पाकिसक्यो, अझै छोरीले ल्याउनुहुन्छ। अनि जति हामीले बनाएको अचारहरू थियो, यहाँको ब्रेडहरू, त्यो मैले लगाइसकेको छु, टेबल मैले मिलाइसकेको छु। अब एकछिनमा बाजेको छोरी ज्वाइँ र नाता नातिनी आउनुहुन्छ, त्यस पछाडि खाना खाने सबै बसेर एकछिन गफ गर्ने, त्यस पछाडि आजको काम सकिन्छ र मेरो ड्युटी पनि सकिन्छ। सो सबैजना खाना खाइसकेर पनि भाँडा माझेर पनि हामीले यहाँ राखिसक्यौँ छोरी र मैले। अनि टेबल पनि पुरै खाली भयो, बोजू पनि सुत्न गइसक्नु भयो। यहाँ अलिकति लथ्याङ लुथुङ भएको छ पाहुनाहरू भएको भएर, यो भोलि म सफा गर्छु, यसलाई मिलाउँछु। अनि दुवैपट्टिको ढोका पनि थुनिसकियो, यतापट्टिको पनि। सो अब बाजेलाई पनि सुताउन लगिहाल्छु म। सबैलाई אתה מוכן, सबैलाई לישון, כן? अनि बिरालो यहाँनिर छ, ए छोड हतुल भाग तेरो अहिले। सो सबैजना सुत्न गएपछि अब म पनि सुत्नुपर्ने हुन्छ। आज अलिकति थाकेको पनि छु, शुक्रबार अलिकति धेरै काम हुन्छ नि त हाम्रोमा, सबैजनाको, मेरो मात्रै होइन, बोजूको, छोरीको, अनि हामी तिनजनाको चाहिँ भागदौड हुन्छ। अरू चाहिँ हल्का यसो हेल्प मात्रै गर्ने हो हामीलाई। अनि मेन वर्कर भनेको चाहिँ म, छोरी अनि बोजू हो आजको स्पेसली। अरू चाहिँ सबै गेस्ट हुन् है हाम्रोमा। अनि अलिकति थाके पनि होइन। सो अब म पनि सुत्नुपर्ने हुन्छ। अनि आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.